कसरी चिन्ने? मान्छे छन् सयमा 99 जना स्वार्थी घमण्डी जहाँ, ज्ञानी एकजना लुकेर बिचरा होलान् बसेका कहाँ। जो मान्छे दिलदेखि सुन्दर छौ भेटिन्छ खै के गरी, जिज्ञासा उठिराख्छ खाली मनमा मेटिन्छ खै के गरी। आहा, आउनुहोस् देव भट्टराई, मान्छे कसरी चिन्ने, शार्दुल विक्रीडित छन्द, 19 अक्षरको यो एक चरण, 12 अक्षरमा विश्राम, 7 अक्षरमा विश्राम। आउनुहोस्। राम्रो मानिस भेटिए पनि कुनै, राम्रो मानिस भेटिए पनि कुनै, हिँड्दा कतै मार्गमा बोली मात्र सुनेर चिन्न मनुवा गाह्रो छ संसारमा। बोल्छन् बोल्न त चोरले अझ मिठो मिष्ठान्न पस्केसरी, बोलीमै फसियो भने त तिनले सर्वस्व लान्छन् हरि। हुन्छन् चोरहरू विभिन्न थरीका, चोर्छन् कसैले धन, कोही इज्जत लुट्दछन् त कतिले बोलेर चोर्छन् मन। जे चोरे पनि चोर हुन् सबजना चोर्नेहरू सारमा, मान्छेबाट बचेर हिँड्न बहुतै गाह्रो छ संसारमा। ठुला पण्डितका विरुद्ध कति छन् मुद्दा बलात्कारको, ठुला पण्डितका विरुद्ध कति छन् मुद्दा बलात्कारको। खै विश्वास मनुष्यको अनि यहाँ खै अस्मिता प्यारको। लामो सङ्गत गर्नुपर्छ तब नै जानिन्छ मान्छे यहाँ, मान्छे चिन्न र बुझ्न छैन सजिलो यो स्थूल संसारमा। लाग्छन् साधु बिहानको समयमा कोही तपस्वी सही, हुन्छन् चोर तिनै र साँझ पख जो पक्राउ पर्छन् हरि। मान्छे चिन्नु र जान्नुको कुलतमा लागेर के अर्थ छ, आफ्नै जीवन जान्नु बुझ्नु छ सके बाँकी सबै व्यर्थ छ। आफ्नै जीवन जान्नु बुझ्नु छ सके बाँकी सबै व्यर्थ छ। आहा, धन्यवाद। जय होस् देव भट्टराई।